अधिकारको कुरा भए हुनाले म पनि एउटा आमाबाट जन्मिन पाएँ र निखिल उप्रेती भनेर चिनिन पनि पाएँ। मैले धेरैचोटि भन्ने गरेको छु, मैले जीवनमा त्यस्तो बौद्धिकता कामहरू खासै केही पनि गरेको छैन। जीवनमा के सात तलाबाट जम्प गरेको थिएँ, हिरोको हिरो यहाँसम्म म आइपुगेको मात्रै हो। तपाईँहरूको प्रेमको कारणले म यति हुन सकेँ। तर त्योभन्दा पनि ठुलो कुरो मेरो जीवनमा सधैँभरि एक किसिमको खोज रहि नै रह्यो र म सधैँ खोजमा लागि नै रहेँ। मलाई बोध हुन थाल्यो, जतिसुकै नाम, मान, सम्मान र जे चिज पनि पाइन्छ यो कतै न कतै नसासँग सरोकार छ जस्तो लाग्यो। जति हामी सफल हुँदै जाँदो रहेछौँ, जति चर्चित हुँदै जाँदो रहेछौँ, हामीले आफ्नो केन्द्रबाट पर हुँदै जाँदो रहेछौँ। जति पर भएर नाम कमाउँदै जान्छौँ, हामी कहीँ न कहीँ आमाबाट अलिकति पर नै भएको हुँदो रहेछौँ। जब मलाई त्यो फिल भएपछि आमापट्टिको प्रेम र आमापट्टिको सोचको लागि नै मैले वर्षौँ गुजार्नु पर्यो, चाहे त्यसको लागि मैले मेडिटेसन गर्नु पर्यो, चाहे म ध्यानको कतिपय तरिकाहरू अपनाउन थालेँ। यो खोज मेरो जीवनको लागि सधैँ नै रहिरह्यो। मैले बुझ्न सकेको हुनसक्छ, यो अज्ञानताको कुरा हुनसक्छ। हामी जीवनभरि प्रेमको लागि जहिले पनि कमी महसुस हुन्छ। त्यो महसुस हुनुको एउटै कारण हो, न आमालाई हामीले पूर्ण प्रेम गर्न सक्यौँ, न आमाबाट पूर्णतः प्रेम पाउन सक्यौँ। जबसम्म हामी आमाबाट टाढा रहन्छौँ र अरू प्रेमको लागि खोजमा दौडिरहन्छौँ, पछाडि लागिरहन्छौँ, मान सम्मानको प्रेम किन नहोस् र कुनै पनि प्रेम र कुनै पनि कर्मबाट हामी कहिले पनि सफल हुन सक्दैनौँ जब हामीले आमालाई प्रेम गर्न सक्दैनौँ। हिसाब स्पष्ट छ, हामीले केन्द्रबाट पर गएर हामी अलग कहिले पनि हुन सक्दैनौँ। म एउटा कुरा जोड्न चाहन्छु, म यसरी धेरै सेवामूलक ठाउँहरूमा म जाने गर्छु, त्यहाँ अझसम्म पनि युवाहरूको उपस्थिति बहुतै कम देख्छु। मलाई अझ दुःख लाग्छ। त्यतिखेरको विडम्बना हो, हामीले धेरै चिजसँग लड्नुपर्नेछ, त्यसमा युवा युवतीहरूको साथ हुन एकदमै जरुरी छ, जसले हाम्रो परम्परा संस्कृति कहाँबाट सुरु भयो र यसको अन्त केसम्म हुन सक्छ र यसको रिजल्ट के हुन सक्छ, यो बुझ्न जरुरी छ। मैले धेरै धर्मगुरुहरूलाई पाएँ, उहाँहरू समयभन्दा अगाडि गुरु बन्ने कोसिस गर्नुभयो, किनभने यङ्स्टरहरूलाई उहाँहरूले बुझाउनै सक्नु भएन। म भन्छु त्यो गुरु, त्यो ज्ञान के काम जुन हरेक उमेरको व्यक्तिले बुझ्न सक्दैन। अहिले हामीलाई सोच्दाखेरि नै आश्चर्य लाग्छ, आमा भन्ने शब्द हुन त हामी बोल्ने कोसिस गर्छौँ, आफूलाई विद्वानता देखाउने कोसिस गर्छौँ, यो शब्दको हामीले परिभाषा गरेर कहिले पनि सक्दैनौँ। हाम्रो सुरुवात आमाबाट नै भएको हो, यो हामीले सुनिराखेको कुरा हो। हामीहरू अहिले यति स्मार्ट भइसक्यौँ, यति ट्यालेन्ट भइसक्यौँ, फेसबुकमा या सोसियल मिडियामा स्ट्याटस बहुत राम्रो राम्रो लेख्छौँ हामी, अनि त्यसको भ्यू हेर्न थाल्छौँ। हाम्रो जीवन त्यसैमा मात्र लिमिट।
एउटा हात उठिसकेपछि अर्को पनि हात उठाइदिनुहोस्। रमाउनेछौँ, भजन गाउनेछौँ, वन्दन गर्नेछौँ। दिलबहादुर सेन्ताङजी वडा अध्यक्षज्यू, मैले तपाईँलाई बोलाएको छु। जिल्ला समन्वय समितिका उपसभा।